कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजू हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, फुल मोया फुल मोया।
नमस्कार, गफ स्टेसनमा यहाँलाई स्वागत छ। म खेम रिसाल। आजको अङ्कमा एकजना लोकप्रिय गायक, सर्जक, अभिनेता, अब फिल्म निर्देशक पनि बन्दै हुनुहुन्छ। उहाँका बहुआयाम छन् प्रकाश सपुत। यति भनेपछि धेरै फुर्को जोडिरहनु पनि पर्दैन। प्रकाश सपुतसँग आज अन्तरङ्गको कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ प्रकाशजी गफ स्टेसनमा।
धन्यवाद, नमस्कार सबैजनालाई।
अब एउटा सांगीतिक उचाइमा उडान भरिरहेको तपाईँ होइन, अब फिल्ममा आउँदै हुनुहुन्छ। बसन्त भन्ने फिल्म पनि घोषणा गर्नुभयो, त्यसको टिजर पनि हामीले हेरिसक्यौँ। एउटा पिकमा जुन उचाइ लिइरहनु भएको छ नि सङ्गीतमा होइन, अनि फिल्ममा एकैचोटि जम्प गर्दाखेरि च्यालेन्जिङ पनि हुन्छ। किन यति बेला यही समयलाई रोज्नुभयो तपाईँ?
पहिलो कुरा त यो इनर्जी हुँदाखेरि नै आफ्नो एउटा इतिहास बनाऊँ भनेर हुन्छ नि। जस्तो अहिले म तपाईँले भनेको चाहिँ सङ्गीतले मलाई सबै थोक त दिएको छ, तर एट the same time मलाई अलिकति अल्छी पनि बनाएको छ। जब मान्छे सफल हुन्छ अनि भइ त राखेको छ, चलि त राखेको छ भन्ने हुन्छ, तर म ती कम मान्छेमा पर्छु जस्तो लाग्छ जसले चाहिँ सफलता पछि बढी सङ्घर्ष गर्छन्। सो मैले चाहिँ अहिले एकदमै धेरै बढी दुःख गरिरहेको छु, एकदमै धेरै बढी काम गरिरहेको छु र सजिलै कुराहरू प्राप्त गरिरहेको छु। कार्यक्रममा जाऊ आऊ, म्युजिक भिडियो खेल अथवा जहाँबाट पनि हुन्छ नि, अवसरहरू एकदमै धेरै आइरहेको छ। अनि ती अवसरहरूले चाहिँ मेरो जीवन त राम्रोसँग चल्ला, मैले बाँचिरहेको जीवनलाई त इन्जोय गरौँला, तर अब मेरो जीवन पछाडि कसैले मलाई सम्झिनु पर्यो भने के भनेर सम्झिन्छ त भन्ने प्रश्नले मलाई हिर्काइरहन्छ। आज पनि कुनै कार्यक्रममा पुग्छु, एकदमै धेरै कार्यक्रम गर्छु, पैसा पनि कमाइरहेको छु, आइरहेको छ, अवसरहरू पाइरहेको छु, सम्बन्धहरू बनिरहेको छ, सम्मानहरू प्राप्त गरिरहेको छु। एउटा सामान्य मान्छेले आफ्नो जीवनमा यति धेरै कुराहरू पाउनु भने ठुलो कुरा हो छोटो समयमा।
त्यो पनि छोटो समयमा है।
तर ती कुराहरू त मैले बाँच्दासम्मको लागि मात्रै हुन्छ नि त, होइन? मैले महसुस गर्दासम्मको लागि पनि हुन्छ। मेरो अनुपस्थितिमा कुरा गर्नु पर्यो भने त मान्छेले मेरो सिर्जनाहरूको, मेरो कृतिहरूको, मैले छोडेर जाने कुराहरूको कुरा गर्छ। अनि त्यो कुराहरू चाहिँ मैले समयमै गर्न पाइनँ भने पछाडि झन् त्यो इनर्जी अथवा त्यो किसिमको सृजनशीलता, यो अहिले जुन किसिमको उत्साह छ, जुन किसिमको आत्मविश्वास छ, जुन किसिमको माया छ, जुन किसिमको दर्शकहरूबाट हौसला छ, आशीर्वाद छ, शुभेच्छा छ, अपेक्षा छ, यो सबै कुराहरू अहिले छ नि त। यो टाइममा नै मैले सम्भवतः आफ्नो जीवन मात्रै जिउने भन्दा पनि जीवन पछाडिका लागि पनि मैले केही कृतिहरू छोडेर जानुपर्छ है भनेर
तपाईँले यसो भनिरहँदा चाहिँ जस्तो म्युजिकबाट दिने, म्युजिकबाट छोड्ने एउटा कृति होइन, अब त्यो ओझेलमा पर्न सक्छ नि त, जुन तपाईँ एक ठाउँमा हिँडिरहनु भएको छ अर्कोतिर जम्प गर्दाखेरि यो चुनौती महसुस त गर्नुभएको होला नि।
मलाई लाग्छ। होइन, अहिले चाहिँ अब उस्तै उस्तै नै हो जस्तो लाग्छ स्टोरी कथाका। म चाहिँ नर्मली एकदमै म्युजिक मात्रै गरिरहेको, गीत मात्रै गाइरहेको, रमाइरहेको, अनि अचानक फिल्ममा आएको भए चाहिँ सायद तपाईँले भने जस्तै ए यो एकदमै फरक विधामा आयो, फरक धारमा आयो भन्ने हुन्थ्यो होला। रुचिका हिसाबले पनि मलाई कथा भन्न रुचि, मलाई पात्रहरूसँग आफू पात्र अरू पात्र भएर बाँच्नमा रुचि, होइन? म पहिला किताबहरू पढ्दा पनि, जुनसुकै किताब पढ्दा पनि त्यसलाई त्यसमा मनपर्ने पात्र भएर पढ्थेँ क्या, मनपर्ने पात्र भएर आफूलाई महसुस गर्थेँ, होइन? भनेको त्यो किसिमको प्र्याक्टिसबाट दुःख पीडा भुल्दै आएको मान्छे। मलाई एकदमै पहिला पनि एकदमै तनाव भयो भने, पीडा भयो भने म कुनै एउटा फिक्सन, कुनै एउटा कथा लिन्थेँ अनि त्यो कथाको पात्रसँग बहलिन्थेँ क्या। अनि त्यसले गर्दा हो भुलाउँथेँ।
आफूलाई त्यहाँ भुलाउनुहुन्थ्यो।
अनि त्यसले गर्दा मेरो वास्तविक जीवनमा जे जे पीडाहरू छ त्यो केही समयको लागि भए पनि भुलिन्थ्यो कि। मान्छेहरू मेडिटेसनको कुरा गर्नुहुन्छ अथवा अरू विभिन्न प्र्याक्टिसको कुरा गर्नुहुन्छ नि त, लाइफलाई, माइन्डलाई, जीवनलाई शान्त बनाउनको लागि, दुःखहरू भुलाउनको लागि अहिले विभिन्न प्र्याक्टिसहरू छ, होइन? कसैले अब लाइटली अब स्मोक गर्नुहुन्छ, ड्रिङ्क्स गर्नुहुन्छ, कसैले मेडिटेसन गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, होइन? कसैले के गर्नुहुन्छ। मेरो प्र्याक्टिस चाहिँ त्यो किसिमको थियो क्या।
भनेपछि मलाई पछि के थाहा भयो भने ए मलाई त पात्रहरू बन्न मनपर्ने रहेछ, कथाहरू भन्न मनपर्ने रहेछ, आफू आफू होइन कि अरू केही भएर बाँच्न मनपर्ने रहेछ भने जस्तो रियलाइजेसन चाहिँ मलाई पछाडि हुँदै गयो। अनि रहरका हिसाबले पनि ए हिरो भनेको त अलिकति हो नि त भने जस्तो लाग्ने होइन। त्यो भएर मैले पहिलो हो रहर हिरो थियो।
फेरि तपाईँको बच्चा बेलाको चाहिँ रुचि भनेको चाहिँ हिरो बन्ने थियो है।
अनि त्यो हिसाबले त्यो रहर चाहिँ मेरो परदेशी 2बाट पुरा भयो होइन। म एज एन एक्टर अथवा एउटा हिरोको रूपमा, एउटा प्रमुख पात्रको रूपमा त्यहाँ काम गरेँ। फिल्मलाई अलिकति बुझ्ने मौका पनि मिल्यो, किनभने राम्रो टिमसँग मेरो पहिलो चलचित्रमै मैले राम्रो टिमसँग काम गर्ने मौका पाएँ। त्यसले पनि मलाई आँट दियो कि अब ए मेकिङ यसरी गर्नुपर्ने रहेछ, कामहरू यसरी हुने रहेछ भनेर। अनि कथा भन्ने कुरामा चाहिँ मैले कथा त भन्दै नै आइरह होइन, सबै गीतहरूमा, म्युजिक भिडियोहरूमा सबैमा कथा भनिरह।
तपाईँको त्यो म्युजिकल फिल्म नै छ नि तपाईँको त, अब भिडियो भन्दा पनि
त्यसैलाई अलिकति तन्काएर हलसम्म दर्शक ल्याउने आँट गर्दैछु यसपालि, त्यति मात्रै फरक हो जस्तो लाग्छ, नभए त
त्यो म्युजिक भिडियोमा, म्युजिकल फिल्ममा चाहिँ कथा भन्ने समय अपुग भएर पनि हो।
एक्ज्याक्टली हो, त्यो पनि हो, कथा भन्ने समय अपुग भएर पनि हो मलाई लाग्छ। अनि त्यसपछि कतिपय कुराहरू चाहिँ संवादमा बुझाउनु पर्ने, चित्रमा बुझाउनु पर्ने होइन, मान्छेको हाउभाउमा बुझाउनु पर्ने। अब चलचित्र भनेपछि त अभियसली एउटा अर्कै विधा हो नि त, एउटा छुट्टै दुनियाँ हो, एउटा बृहत् क्यानभास हो, एकदमै ठुलो क्यानभास हो, फरक भन्दा पनि ठुलो क्यानभास हो कि म्युजिक र चलचित्र भनेको चाहिँ। चलचित्र म्युजिक एउटा फर्मेटमा हुन्छ, त्यसमा हामीले म्युजिकलाई नै फोकस, मैले म्युजिकमा कथा मिसाउँदा त मैले गाली खाइरहेको छु, हो कि भन्नु न।
तपाईँलाई त 5 मिनटको गीतलाई तन्काएर 10 मिनट 15 मिनट बनाइदिने होइन, शब्दहरू चाहिँ मान्छेले यादै गरेका छैन भन्ने पनि छ नि।
हो, 18-20 मिनट बनाएको छ, गीत मारेको छ, गीत एकातिर छ, कथा एकातिर छ, हो भने जस्तो हुन्छ। त्यही भएर लौ न त भनेर मलाई अब कथा नबनी त म भन्न नसक्ने भएँ, गीतै बनाए पनि जे बनाए पनि। ल यसपालि चाहिँ सधैँ गीतमा कथा हाल्थेँ, यसपालि कथामा गीत मिसाएर एउटा फिल्मै बनाऊँ भन्ने आँट गरेको छ।
गीता, जुन फिल्म बसन्त बनाउँदै हुनुहुन्छ नि, तपाईँको त्यो टिजर हेर्दाखेरि तपाईँले उठाइरहेको मुद्दालाई नै विषयवस्तु बनाउनु भएको छ होइन, गीतमा धेरै गीतमा उठाउनु भएको छ जातीय विभेद विरुद्धको मुद्दालाई होइन। फिल्ममा पनि यही चाहिँ किन पहिलादेखि नै तपाईँको सोच थियो कि होइन यो समय सान्दर्भिक नै छ अझै पनि भन्ने लागेर हो कि?
पहिलो कुरा चाहिँ एउटा इमान्दार सर्जकले अथवा जब हामी कुनै पनि सिर्जनालाई चाहिँ जब जीवनसँग जोड्ने प्रयास गर्छौँ, सिर्जनालाई हाम्रो समय र हाम्रो समाजसँग जोड्ने प्रयास गर्छौँ, त्यो सिर्जना त्यतिखेर अझै बढी इमान्दार हुन्छ, त्यतिखेर अझै बढी वास्तविक हुन्छ, जुन सिर्जना चाहिँ सर्जकले आफैले अनुभव गरेर लेखेको छ, जुन सिर्जना चाहिँ सर्जकले आफैले बाँचेको छ होइन, त्यो सिर्जना चाहिँ अझै वास्तविक हुन्छ, अझै सान्दर्भिक हुन्छ, अझै रियल हुन्छ भने जस्तो लाग्छ कि मलाई चाहिँ। सो अब मैले त त्यही जीवन बाँचेँ होइन, अब म त्यहाँबाट बाहिर जानै सकिरहेको छैन क्या। जब म चलचित्र बनाउँछु भने मैले अरू धेरैवटा कथाहरू खोजेँ, ट्राई गरेँ, मैले गीतमा पनि हेर्नुहुन्छ भने चुस्स चुस्स विभिन्न कथाहरू ल्याइरहेकै हुन्छु नि, तर जति बोलमायामा मान्छेहरू कनेक्ट भए होइन, जति मैले गरेका सिर्जनाहरूमध्ये पीरमा, सकम्बरीमा, यी सबै कथाहरूमा जति मान्छेहरू कनेक्ट भए, दमाई महाराजमा यो गीतहरू जति वास्तविक लागे मान्छेहरूलाई, मैले गरेका अरू अरू कतिपय सिर्जनाहरू त्यति वास्तविक लागेनन् कि।
पछिल्लो दमाई महाराज।
अनि मलाई के लाग्यो भने चाहिँ मैले बाँचेको कुराहरू मैले बल्ल राम्रोसँग भन्न सक्ने रहेछु होइन, मैले अनुभव कुरा गरेका कुराहरू मैले वास्तविक बनाउन सक्ने रहेछु।
मैले सोध्न खोजेको चाहिँ पहिलादेखि नै यो सोचिरहनु भएको त तपाईँले होइन थिएन?
विषय चाहिँ लेखिरहेको विषय हो, बनाइरहेको भनौँ न एक किसिमले पहिलेबाट मैले खासमा अब किताब लेखौँ जस्तो लागेको थियो। कुनै बेला कलाकारितामा नआउँदै अथवा व्यावसायिक रूपमा कलाकारिता नगर्दैखेरि चाहिँ मलाई लेख्नमा पनि रुचि थियो। अब त्यस्तो राम्रो नराम्रो लेख्ने भन्दा पनि जे होस् किताब धेरै पढ्ने भएको भएर पहिला पहिला, आजभोलि अलि अल्छी भइयो, अनि फिक्सनहरू, कथाहरू, उपन्यासहरू बढी पढ्ने भएको भएर चाहिँ किताब लेख्ने रहरले चाहिँ यो लेख्न सुरु गरियो। त्योभन्दा अझ पहिलाको कुरा गर्नुहुन्छ भने त हामी कस्तो भने अब डायरी लेख्ने चलन हुन्थ्यो नि त, अनुभवहरू लेख्ने, अटो भर्ने होइन, अनि त्यस्तो चाहिँ अब आज यस्तो भयो उस्तो भयो भन्ने स्पेसल दिनहरूको दसैँको कुराहरू लेख्ने त्यस्तो चलन हुन्थ्यो।
अझ अटो भर्ने भन्थे है त्यति बेला।
अनि ती कुराहरू पनि नोटबुकमा रहेछ, थुप्रै कापीको पानाहरूमा कता कता रहेछ, ती कलेक्सनहरू भइरहेको थियो। किताब लेखौँ न त, किताब त म भोलि लाउरे गएछु भने पनि छाप्न सकिन्छ, ल गीत सङ्गीतमा केही गर्न सकिएन, किताब लेख्छु, बाहिर बस्छु, आएर किताब छपाउँछु भने जस्तो माइन्डसेटबाट मैले लेख्न सुरु गरेँ। जब यता अलिकति म्युजिकमा कथाहरू भन्न थाल्यो, अलिकति इस्टाब्लिस भयो, थोरै मान्छेहरूले पत्याउन थाले, त्यसपछि फिल्म बनाइदिउँ भन्ने आँट भयो र मैले त्यसलाई चाहिँ लेख्न थालेको चाहिँ 2012बाट हो होइन। 2012मा म दुबईमा गएँ 3 महिनाको लागि एउटा दोहोरीमा। त्यसपछि रातिमा एकछिन काम हुन्थ्यो, अरू बेला केही पनि हुन्थेन। अनि मैले पहिलाको त्यो नोटहरू, कापीमा रहेका स्टोरीहरू, आफ्नो अनुभवहरू लिएर गएको थिएँ। अनि मैले एउटा ठुलो अहिले पनि मसँग छ निलो ठुलो एउटा, त्यो चाहिँ हाम्रो हाजिरी कपी जस्तो हुन्छ नि, त्यो खालको एउटा कापी किनेँ अनि त्यसमा लेख्न सुरु गरेँ।
अह अह
बिहान बेलुका लेखेँ, समुद्रको किनारतिर गएर लेख्थेँ। 2012मा लेखेँ। अब म गीत सङ्गीतमा यस्तै नै हो, म अब यति बस्छु केही वर्ष, 2 वर्ष जस्तो पैसा कमाउँछु, 50-60 हजारमा किताब छापिने रहेछ, लगेर किताब छाप्छु भन्ने सोचले लेख्न बसेँ। अनि म दुबईबाट आएर जब यता म्युजिकमा 2018तिरबाट म चाहिँ अब बोलमाया लगायत केही गीतहरू चल्यो, गलबन्दी चल्यो, मलाई चलचित्रको अफर पनि आयो। त्यसपछि चाहिँ ल फिल्म बनाउन सकिन्छ है 2-4 वर्षमा भन्ने भयो। अनि 2019बाट 18-19बाट चाहिँ मैले यसलाई फिल्मी रूपान्तरण गरेँ। भनेको त 5-6 महिना वर्ष त मलाई त्यसलाई त्यो ब्याक अफ the head बोकेरै हिँडिरहेको रहेछु।
अह
अनि अहिले हतार किन गरेँ भने अब चाहिँ अब पनि मैले गरिनँ भने चाहिँ कतिपय विषयहरू, कतिपय चित्रहरू चाहिँ मेरो म्युजिक भिडियोमा आउन थाल्यो कि ती कुराहरू, बुझ्नु भएन होइन?
अह अह अह
कतिपय मैले ओहो यो त फिल्मको लागि लेखेको सिन हो, दिमाग त एउटै हो, फोल्डर त एउटै हो माइन्डमा होइन, त्यो आउँछ नि त चित्र त उस्तै उस्तै।
भिडियोमै देखाइसक्यो होइन।
मैले बोलमायामा कतिपय सिन हालिसकेको रहेछु, पिरमा कतिपय सिन मिसाइसकेको रहेछु फिल्मको लागि। यो त मैले पछि थाहा भयो, ओहो पछि स्क्रिप्ट पढ्दाखेरि पो थाहा भयो, ओहो यो त मैले फिल्मको लागि लेखेको रहेछु त्यो सिन त होइन, त्यो युद्धको सिन त मैले फिल्मको लागि लेखेको रहेछु, काठको बाकसमा फर्किने त मैले फिल्मको लागि लेखेको रहेछु। ओहो अब आउन थाल्यो है, अब पनि मैले फिल्म बनाइनँ भने कि मैले अर्को कथा खोज्नुपर्छ, फिल्मै बनाउनु हुँदैन, अब फिल्म बनायो भने चाहिँ यो टाइममा बनाइनँ भने भनेर।
तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या यहाँनिर। तपाईँले जुन लेखिरहनु भएको थियो नि, त्यो लेखेको कुरा गीतमा हाल्दैछु भन्ने चाहिँ थाहा थिएन तपाईँलाई त्यति बेला?
किनभने गीत त अर्कै प्रोसेसबाट सुरु भयो नि त होइन, दिमाग त एउटै हो, सोच्ने तरिका त एउटै हुन्छ नि त। कतिपय जस्तो किताब लेख्ने मान्छेहरूको नि हेर्नुभयो भने एउटै किताब एउटै लेखकको तपाईँको 10वटा पुस्तक पढ्नुहोस्, केही न केही कमन फ्याक्टहरू देखिन्छ क्या, उसको बोल्ने लेख्ने शैली होइन, उसले कथा भन्ने शैली, कथा उठाउने र बिचमा पुर्याउने र अन्त्य गर्ने शैली। संसारमा हरेक लेखकहरूको दुई चारवटा कृतिहरू एउटै लेखकको पढ्नुहोस्, कम्पोजरको त्यस्तै हुन्छ होइन, गीतकारको त्यस्तै हुन्छ, केही न केही एउटा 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 एक्टरहरूको पनि एउटा न एउटा आफ्नो आफ्नो एउटा शैली त निस्किन्छ नि त।
एउटै हुन्छ, कम्पोजरको त्यस्तै हुन्छ।
भनेको चाहिँ मेरो सिर्जनाहरूमा पनि त्यो मिसिन थाल्यो कि अहिले चाहिँ। अनि यसो हेऱ्यो, गुनगुनाउँदै जाँदा ओहो यो गीत त मैले फिल्मको लागि राखेको थिएँ, यो सिन त फिल्ममा पनि छ, मैले कहाँ त्यहाँ हालिसकेको छु भने जस्तो भयो। अनि त्यो ठुलो भकारीबाट चुस्सो चुस्सो चोरी हुन थाल्यो, आफ्नै भकारीबाट मानामा भर्दै रीति बनाउन गाह्रो भयो।
चोरी हुँदै रित्यो भने त फेरि फिल्म बनाउँदा केले बनाउने होइन।
तेरो यसपालि चाहिँ होइन आँटौँ भनेर आँटेँ।
तपाईँले बसन्त नै चाहिँ किन नाम राख्नुभयो?
अरू मेकरहरूसँग पनि कुरा गरेँ होइन, अनि धेरैवटा मेकरले के भन्नुभयो भने, राइटरहरूले के भन्नुभयो भने फिल्म लेख्नुभन्दा नाम राख्नु एकदमै गाह्रो कुरा हो भन्नुभयो क्या होइन, एकदम गाह्रो हुन्छ अरे कि नाम राख्न। मलाई नि एकदमै गाह्रो भयो। अनि मैले पहिला अलिकति फ्यान्टासी भनौँ न, रमाइलो सुन्दाखेरि ढिलो आयो कडा आयो टाइपको होइन, त्यस्तै सजिलो केही नाम राखौँ कि भन्ने त्यस्तो दिमागमा आइरहेको थियो। अनि पछि चाहिँ होइन नाम त सर्टकट हुनुपर्छ, टक्क सम्झिनु हुनुपर्छ भन्ने भयो। अनि अर्को कुरा चाहिँ मैले जे जे कथा भन्न लागिरहेको छु त्यो एउटा पात्रले, एउटा सतहमा रहेको पात्रले होइन, हाम्रो समाजको संरचनाले गर्दाखेरि, हाम्रो समाजका हाम्रो विभिन्न व्यवस्थाहरूले गर्दाखेरि जमिनभन्दा पनि तल रहेको एउटा पात्र, सामाजिक हिसाबले, आर्थिक हिसाबले, विभिन्न हिसाबले जमिनभन्दा पनि तलबाट रहेको पात्रले जब बिस्तारै माथि गएर अलिकति आकाश छुन खोज्छ, आकाशसम्म पुग्छ, त्यसले त त्यो सबै कथाहरू भन्ने भयो नि त, समाजका सबै रूप रङहरू देखाउने भयो नि त, तलदेखि माथिसम्म, वारीदेखि पारीसम्म होइन।
तलदेखि माथिसम्म भन्ने हो।
अनि त्यो एउटा पात्रकै कथा हामी भन्दैछौँ र त्यो पात्र मार्फत हामीले समाजका विभिन्न तहहरू देखाउँदैछौँ, रङहरू देखाउँदैछौँ होइन, विभिन्न पात्र र चरित्रका सोचहरू देखाउँदैछौँ भने मान्छेलाई त्यो पात्र याद होस् होइन, उसले भोगेका कुराहरू याद होस् भन्ने हिसाबले बसन्त भन्ने बित्तिकै त पात्र याद हुन्छ नि त। अनि पात्र याद भयो भने उसको परिस्थिति, पृष्ठभूमि जब तपाईँलाई मान्छेले अलिकति चिन्छ होइन, एटलिस्ट तपाईँको नाम याद, खेम रिजाल भन्ने नाम याद गर्दाखेरि त ए उहाँको घर इटरी हो, उहाँ अनलाइन खबरमा काम गर्नुहुन्छ, उहाँले यस्तो यस्तो गर्नुभएको छ, केही न केही कुरा त याद हुन्छ नि त होइन। तर तपाईँ सिम्बोलिक त्यो एउटा भयो होइन।
अथवा यो केही सिम्बोलिक पनि हो कि भने मैले सोध्न खोजेको तपाईँलाई।
अनि अर्को सिम्बोलिक चाहिँ बसन्त भन्ने बित्तिकै एउटा राम्रो खालको मौसमलाई उ गर्छ, अनि नयाँ पालुवा पलाउने, ठ्याक्क नयाँ नयाँ विचार पलाउने भन्ने जस्तो अर्थमा चाहिँ मैले सुरुमा सोचेको थिएँ होइन।
नयाँ पालुवा पलाउने होइन, पुरानो झरेर।
नयाँ पालुवा पलाउने, जसरी बसन्तमा चाहिँ नयाँ पालुवाहरू पलाउन सुरु गर्छ, अब बिस्तारै बिस्तारै मौसम अलिकति अर्कै देखिन, जोयफुल देखिन थाल्छ भनेको चाहिँ हामीले पनि त्यो एउटा पात्रको जीवनमा चाहिँ केही न केही परिवर्तन हुँदै गएको कुराहरू, केही न केही नयाँ कुराहरू पलाउन थालेको कुराहरू त्यहाँ सिम्बोलिक गर्न खोजेका छौँ। अर्को चाहिँ मैले पछि हामीले पहिला के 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 प्र्याक्टिस गर्थ्यौँ भने, अब मेरो नाम के हो, प्रकाशको अर्थ के हो, प्रबाट यो, काबाट यो, सबाट यो गर्थ्यौँ नि, हो कि होइन भन्नु त? प्रबाट प्रकृति होला होइन, सबाट के हुन्छ नि, के त्यस्तो के बनाउँथ्यौँ कि हामीले।
केही होला।
अब थर हो भने पनि थरको, ठाउँ हो भने पनि मेरो घर धम्जा हो, धबाट यस्तो, मबाट यस्तो, जबाट यस्तो भनेर त्यस्तो बनाउँथ्यौँ कि। त्यस्तै चाहिँ योबाट पनि वर्ण व्यवस्थाले सदियौँदेखि न्याकिएको एउटा तब्का, वर्ण व्यवस्थाको ब होइन, सदियौँदेखिको स, न्याकिएको न्या र आदि न, अनि त्यसपछि न, अनि त्यसपछि तब्काको त निकालेर बसन्त भनेर भनेको थियो।
आदि न त
अनि मलाई त एकताका त यस्तो लागेको थियो कि अहिले भन्यो भने त फेरि गाली खाइएला होइन, जस्तो अब भन्दा पनि राम्रो सुनिने, अर्थ पनि खुल्ने, अब हामीले समुदायको नामै बसन्त समुदाय राख्ने कि जस्तो पनि सोच आइरहेको हुन्छ नि लेख्दै गर्दाखेरि होइन। अब कतिपयले अब हामी दलित नबन्ने, यस्तो नबन्ने, उस्तो नबन्ने भन्ने कुराहरू आइरहेछ नि त, भन्दाखेरि अलि अड सुनियो। हामीलाई केही न केही यो मुद्दालाई उठाउनको लागि, समुदायलाई प्रतिनिधित्व गर्नको लागि, समुदायको आवाज निकाल्नको लागि एउटा न एउटा केही नाम त चाहिएको छ होइन। तर नाम आफैमा अलिकति सम्मानजनक होस्, सम्बोधन गर्दाखेरि पनि अलिकति राम्रो सुनियोस्, अर्थ पनि होस् र सजिलो होस् र सुन्दा लिँदा पनि अलिकति मान्छेलाई असहज न।
त्यसको अर्थ पनि होस् र त्यो बुझ्नेलाई पनि सजिलो होस् हैन, लिन पनि सजिलो होस्।
अहिले पनि हाम्रो अगाडि हुन त हामी मुद्दाका कारण दलित समुदाय भन्ने हो होइन, त्यो विषयका कारण दलित समुदाय भन्ने हो, तर झ्याप्प भेट्दाखेरि ए तपाईँ दलित समुदायको मान्छेले भन्दैन नि, किनकि उसको दिमागमा त्यो शब्द अथवा त्यसको अर्थ चाहिँ यो दबिएको हो भन्ने पर्छ कि उसलाई नराम्रो लाग्छ कि भन्ने, त्यो सम्बोधन गर्नको लागि त्यो भन्न जरुरी त छ, मुद्दा उठाउनको लागि त्यो भन्न जरुरी छ, तर भन्दाखेरि मान्छेलाई अप्ठ्यारो महसुस हुन्छ नि त, त्यो अप्ठ्यारो पनि नहोस् भन्ने तरिकाले यस्तो बसन्त समुदाय भन्न मिल्छ कि यतिकै आइरह यतिकै त्यो मैले अहिले हुनुपर्छ भनेर भने होइन, त्यो सम्भव पनि छैन। यो ठुलो विषय हो, बृहत विषय हो, राजनीतिक विषय हो, छलफलको विषय हो, तर पनि सोच्न त पाएँ नि त मैले।
तपाईँको कतै अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ मेरो गीतहरूमा, मेरो कथाहरूमा काहीँ न काहीँ मेरो हजुरबा प्रतिबिम्बित हुनुहुन्छ भनेर भन्नुभएको थियो होइन, काहीँ न काहीँ। यो फिल्ममा पनि त्यस्तै कतै?
मेरो सङ्गीतहरूमा चाहिँ अभियसली मैले जति पनि गीतहरू सिकेँ, गीतहरू बुझेँ, गीतहरू बनाएँ, ती हाम्रै पृष्ठभूमिका गीतहरू हुन्। मेरो हजुरबाले गाएका भाकाहरू हुन्, मेरो आमाले गाएका भाकाहरू हुन्, हाम्रो गाउँमा रतौली गाउँदा गाइएका भाकाहरू हुन्, दुःखमा सुखमा बर्खामा हिउँदमा गाइएका भाकाहरू हुन् होइन। मेरा सिर्जनाहरू आज पनि मेरो मनमा मस्तिष्कमा तिनै भाकाहरू छन्, तिनैबाट व्युत्पन्न भएर बनेका गीतहरू हुन्, जति पनि छन् भाकाहरू छन्। अब यो विषयका कुरा गर्नुपर्दाखेरि मैले भने नि, मैले बाँचेको समय हो त्यो, मैले भोगेको समय हो र त्यो मैले भोगेको समयमा मेरो हजुरबा पनि हुनुहुन्थ्यो होइन, छिमेकी मान्छेहरू पनि थिए, त्यहाँ समाजका सबै तहका मान्छेहरू थिए, विभिन्न पात्रहरू थिए, त्यसले गर्दाखेरि चाहिँ सबैजना हुनुहुन्थ्यो। तर सिर्जना कर्मले को कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो हजुरबाले भजन गाउनुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो, बाजाहरू बजाउनुहुन्थ्यो, आरण कर्म गर्नुहुन्थ्यो। अरू केही नछोडे पनि हजुरबाले हामीलाई लाल पूर्जा छोड्न सक्नु भएन होला होइन, हाम्रो लागि एउटा राम्रो कुनै केही राम्रो पृष्ठभूमि तयार, आर्थिक पृष्ठभूमि तयार गरिदिन सक्नु भएन होला। तर अहिले म हजुरबाप्रति यति धेरै थ्याङ्कफुल छु कि उहाँले यो सिर्जना कर्म, यो गुण छोडेर चाहिँ जानुभयो। पुर्खाले चाहिँ अरू केही नदिए पनि यो एउटा कुरा चाहिँ दिएर गयो भने जस्तो चाहिँ लाग्छ। अहिले चाहिँ म लामो समयसम्म मेरो हजुरबा चाहिँ मेरो बाबाको दुईवटा आमा हुनुहुन्थ्यो, अनि मेरो बाबाको आमा चाहिँ छिटै बित्नुभयो होइन। त्यसले गर्दाखेरि हामीले अब सौतिनी हजुरआमा हुनुभयो, अनि हजुरबा पनि उतै भएपछि हामीले हजुरबाको माया पाएनौँ जति पाउनु पर्ने हो हजुरबा हजुरआमाको। अनि हाम्रो दिमागमा चाहिँ उहाँहरू हाम्रो होइन कि भने जस्तो लामो समय ठुलोहरू हामी जबसम्म हामी आश्रित थियौँ, आशा हुन्थ्यो नि त मायाको त्यति बेलासम्म।
हो
पछि बुझ्ने भएपछि त ए माया भन्ने कुरा त दिन पनि सकिने कुरा हो होइन, लिन मात्रै होइन दिन पनि सक्ने कुरा भएपछि म ठुलो भएपछि जब इन्डिपेन्डेन्ट भएँ, मैले अलिकति कमाउन थालेँ, जागिर गर्न थालेँ, त्यसपछि चाहिँ मैले हजुरबालाई माया गर्न थालेँ होइन। तर सुरुमा चाहिँ त्यो किसिमको मानसिकताबाट ए हजुरबाले हामीलाई केही दिएनन्, माया पनि दिएनन् भन्ने तरिकाले हुर्कियौँ। अनि अहिले आएर चाहिँ के हुन्छ भने ए हजुरबाले त हामीलाई धेरै कुरा दिनुभएको रहेछ भने जस्तो चाहिँ लाग्छ, पुर्खाले हामीलाई धेरै कुरा दिएका रहेछन् जस्तो चाहिँ लाग्छ।
धेरै कुरा दिनुभएको रहेछ होइन। अहिले धेरैवटा फिल्म बन्ने, रिलिज हुने होइन, हलसम्म आउने भइरहेका छन्। त्यसमा चाहिँ एकाध औँलामा गर्न सकिने फिल्मले मात्रै लगानी उठाइरहेका छन्, सफल भइरहेका छन्, हिट भइरहेका छन्। ब्लकबस्टर भन्ने त धेरै कम मात्रै छन् होइन।
यो अवस्थामा तपाईँले रिस्क चाहिँ किन उठाउँदै हुनुहुन्छ?
पहिलो कुरो त बजार जति जति धेरै रिस्क छ अथवा जति धेरै चाहिँ अलिक भनौँ न बजार अलिकति कमजोर जस्तो देखिन्छ, उति नै धेरै सम्भावनाहरू पनि छ। अहिले वर्ल्ड वाइड चलचित्रहरू हेर्न थालिएको छ। चलचित्रको मार्केट हाम्रो लगानीको तुलनामा के जे होस् राम्रै भयो, हुँदै हुँदै पनि गइरहेको छ। त्यसले गर्दाखेरि राम्रो चलचित्रहरू अभियसली चलेका पनि छन्, लगानी उठाएका छन्, कमाएका पनि छन्। बजारलाई अलिकति हेर्दाखेरि चाहिँ थोरै थोरै बजारमुखी चलचित्र बनायो अथवा चाहिँ अलिकति मान्छेहरूलाई त्यसमा जोड्न सक्यो, आमन्त्रित गर्न सक्यो भने चाहिँ विषय पनि भन्न सकिने रहेछ होइन, र एट the same time व्यवसाय पनि गर्न सकिने रहेछ भने जस्तो आत्मविश्वास चाहिँ आएको छ। पछिल्लो समयमा चलचित्रको रोजाइ पनि दर्शकहरूको हेर्ने हो भने चाहिँ अहिले अब नाम ठ्याक्कै नलिउँ, तर विभिन्न विभिन्न चलचित्रहरू मान्छेहरूले ए यो त चल्ला र भने जस्तो चलचित्रहरूले बिस्तारै बिस्तारै मान्छेहरूलाई छुँदै गएको, भिजाउँदै गएको, हेर्दै गएको, त्यसको सङ्गीतले, त्यसको पृष्ठभूमिले, सामान्य पात्रहरूले नै मान्छेलाई जोड्दै गइरहेको छ। त्यसले गर्दा मैले जुन किसिमको चलचित्र हेर्दै मन पराउँदै आइरहेको छु, त्यस्तै टाइपको यो चलचित्र बनाउन सक्छु। सरल होइन, एउटा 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 वास्तविक जस्ता लाग्ने कथाहरू, पात्रहरू, अनि हामीले नै गुनगुनाएका भाकाहरूलाई लिएर उनेर एउटा राम्रो फुल फुल गाँसेर माला बनाए जस्तो होइन, एउटा सरल ढङ्गको एउटा राम्रो चलचित्र बनाउने मेरो सोच छ। अनि त्यसमा चाहिँ मान्छेहरूलाई जबरजस्ती विचार नथुपारियोस्, जबरजस्ती ए तँ किन यस्तो गरिस् नभनियोस्, आफै होस्, ऊ त्यो समयसँग बाँचोस्।
आफै बुझोस् होइन दर्शकले।
हामीलाई सबैलाई थाहा छ नि त, हामीले बुझाउनु लैङ्गिक विभेदको कुरा, महिला र पुरुषमा हाम्रो समाज कस्तो थियो, महिलालाई कति छुट थियो, पुरुषलाई कति छुट थियो भन्ने कुरा, वर्गीय विभेदको कुरा, धनी गरिबको कुरा, भेगीय विभेदको कुरा, सहर पहाडको कुरा होइन, जातीय विभेदको कुरा, यी सबै हामीलाई थाहा नभएका विषय होइनन् नि, हामीलाई सबै थाहा छन्, छर्लङ्गै छ नि समाजमा होइन। त्यही कुराहरूलाई चाहिँ बोझ नहुने गरेर मान्छेहरूलाई चाहिँ गाली गरे जस्तो नलागोस्, मान्छेहरूलाई एक्जाजरेट गरे जस्तो, ए आजको आजै परिवर्तन हुन्छ जस्तो लडाइँ नगराइकन सरल ढङ्गले ए समाज यस्तो छ है, ल हेर त राम्रो भयो त यो समाज होइन, राम्रो हो त यो समाज। कहिलेकाहीँ हामी चाहिँ हामीले बाँचिरहँदा हामीलाई थाहा हुँदैन कि कतिपय कुरा सिर्जनाले त्यो काम गर्छ जस्तो लाग्छ कि भइरहेकै कुरा हो, भएकै कुरा हो, तर हामीलाई महसुस नभएको हुनसक्छ।
हो,
अनि पछि हेर्दाखेरि चाहिँ हो यार यो कुरा त यस्तो रहेछ, यस्तो नहुनु पर्ने रहेछ, नगर्नु पर्ने रहेछ भन्ने चेतना पनि हुने र कमर्सियल हिसाबले म तपाईँले भने जस्तै बनाउँछु ठिकठाकै फिल्म जस्तो आत्मविश्वास चाहिँ छ। एउटा नामका हिसाबले होइन कि म्युजिकबाट चर्चा कमायो फिल्ममा आउने कमाउने भन्ने भन्दा पनि जस मनैदेखि मेहनत गरेर जसरी एउटा सामान्य म्युजिक भिडियो बनाउँदाखेरि जति मेहनत गरेका छौँ त्यही हिसाबले एउटा हृदयबाट नै आफूले भोगेका कुराहरूलाई अलिकति फिल्माङ्कन गरेर, अलिकति प्रेम मिसाएर, अलिकति सुन्दरता मिसाएर, अलिकति सिनेमेटिक मिसाएर बनाएको छ।
तपाईँलाई दबाब त धेरै महसुस हुन्छ है। जस्तो तपाईँको भिडियो हेरौँ न, भिडियो हेर्दाखेरि तपाईँको त्यो बहुप्रतीक्षित हुन्छ, त्यसपछि भिडियो आउँछ, आउँदाखेरि फेरि अब आलोचनादेखि लिएर प्रशंसादेखि लिएर सबै कुरा हुन्छन् होइन। अब त्यो किसिमको चर्चा पाइरहेको मान्छे अब फिल्ममा त झन् बढी चुनौती छ होइन, दबाब त धेरै महसुस भएको होला नि।
तपाईँले भने जस्तै त्यो अपेक्षा मिट नगर्ने हो कि भन्ने खालको दबाब कता कता महसुस नै हुन्छ होइन। तर बसन्तको कुरा गर्नुपर्दा, यो चलचित्रको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चलचित्र चाहिँ मलाई भन्न मन लागेर भनेको कथा हो। हुन त यहाँमा व्यावसायिक रूपमा अरूले पनि पैसा हालिरहनु भएको छ होइन, अरूले पनि यो चलचित्रले कमाउँछ भनेर नै लगानी गरिरहनु भएको छ। संसारभरिबाट अहिले डिस्ट्रिब्युटर्सहरूले चाहिँ चासो देखाइरहनु भएको छ, हामी किन्छौँ है तपाईँको चलचित्र भनेर अलरेडी बजारले मागिसकेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु कि यत्रो वर्षको मेहनतमा त्यो किसिमको विश्वास चाहिँ हामीले कमाएका रहेछौँ, मैले कमाएको रहेछु कि मैले टाइटल अनाउन्समेन्ट गर्न बित्तिकै बजारमा एकदमै राम्रो डिमान्ड भइरहेको छ, मैले एकदमै राम्रो अफरहरू पाइरहेको छु होइन। सो सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो चलचित्र चाहिँ मैले भन्न मन लागेर भन्न लागेको कथा हो, मैले देखाउन मन लागेर देखाउन लागेको कथा हो होइन। अब यो कति व्यावसायिक हुन्छ, कति चल्छ भन्ने कुरा त मेरो हातको कुरा होइन। मेरो हातको कुरा के मात्रै हो भने मेरो अहिलेसम्मको अनुभवले, मेरो आफ्नो एउटा सिर्जनात्मक अनुभवले, सृजनशील क्षमताले भ्याएसम्मको इमान्दार भएर मेहनत गरेर आफ्नो सम्पूर्ण सृजनशीलता मिसाएर आफूलाई टकटकाएर निखारेर यो चलचित्र बनाउँदैछु।
केही फिल्महरू बने नि होइन यो विषयमा होइन, जातीय विभेदको मुद्दामा लिएर ती फिल्महरू कति आए गए थाहा पनि भएन होइन, कति मासमा पुगे त्यो पनि थाहा भएन। तपाईँले खास दिने चाहिँ के फरक हुन्छ त्यो फिल्म र यसमा?
होइन, किन फरक बनाउनुपर्छ? मलाई यो प्रश्नले अलिकति असहज महसुस हुन्छ कि तपाईँको चलचित्रमा के फरक छ, तपाईँले अरूको भन्दा के फरक छ, के फरक हुन्छ र होइन? तपाईँले बाँचेको कुरा र मैले बाँचेको कुरा त म पनि इटहरीमै जन्मेको भए, तपाईँसँगै म हुर्केको भए होइन, मेरो फरक हुन्थ्यो र? हुँदैन थियो नि त, उस्तै नै हुन्थ्यो।
हुँदैन थियो।
तर मैले त्यसलाई कसरी व्यक्त गर्छु, कसरी भन्छु भन्ने कुरा मात्रै फरक त हो नि होइन? चलचित्र पनि त्यस्तै हो। हामीले विभिन्न कालखण्डमा उस्तै उस्तै कथाका, उस्तै उस्तै विषयका, एउटै विषयमा कति धेरै, ल प्रेमकै विषयमा कति गीतहरू बनाए हुन्छन् नि, तर कुनै कुनै गीतले सयौँ गीत त्यस्ता छन् जसले हामीलाई अहिले पनि फरक लाग्छ, अहिले पनि छुन्छ नि त होइन? चलचित्र बसन्त पनि त्यस्तो, यो अरू चलचित्रभन्दा के फरक, फलानुभन्दा के फरक भन्दा पनि यो आफैमा चाहिँ सलल्ल नदी जस्तो हो।
तपाईँले भन्ने शैली फरक हुन्छ नि त।
भन्ने शैली फरक हुनसक्छ अथवा भन्ने शैली सरल हुनसक्छ होइन? यसले कनेक्ट गर्न सक्छ मान्छेलाई जोड्दा, 1-1.5 घन्टा 2 घन्टा हलमा बस्दाखेरि त्यहीसँगै होइन बहकिन सकिन्छ होला होइन? त्यो किसिमको मलाई चाहिँ मैले यसलाई फिल्मको फर्मेटमा, एउटा फिल्मको फर्मुलामा भन्दा पनि जीवनको फर्मुलामा बनाइरहेको छ क्या। फिल्मको फर्मुला कस्तो हुन्छ भने, कस्तो हुँदो रहेछ भने नर्मल्ली धेरै जस्तो सबैको अब यहाँ एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ संसारभरिबाट। मैले चलचित्र त मैले पढेको पनि छैन, त्यति धेरै बुझेको छैन, तर नर्मल एउटा जर्नल फर्मुला के हुँदो रहेछ भने चाहिँ जस फिल्मलाई विभिन्न फ्याक्टमा लैजाने भनौँ न, अब स्टार्टिङ हुन्छ, बिचमा गएर घटना परिघटनाहरू हुन्छ होइन, अनि फेरि लास्टमा गएर कन्क्लुजन हुन्छ, त्यो एउटा फर्मेट हुन्छ कहाँ लगेर अब चाहिँ होइन एक्साइटमेन्ट बढाउने, रहस्यहरू बढाउने होइन, पावर थप्ने, अनि फेरि होइन फेरि अर्को ठाउँ कहाँ हान्ने भने जस्तो हुन्छ।
कन्क्लुजन हुन्छ।
तर हाम्रो जीवन, अझ हामी नेपालीहरूको जीवन हेर्ने हो भने कति ठुल्ठुला घटनाहरू घटे हाम्रो लाइफमा, हाम्रो जीवनकालमा, तर हाम्रो जीवन उस्तैले सरल तरिकाले बगेको छ कि भन्नु त। हामीले युद्ध देख्यौँ, ल मरिन्छ जस्तो लाग्यो होइन, हो कि भन्नु न, अब मरिन्छ क्या हो जस्तो लाग्यो, बाँच्यो, सामान्य बाँच्यो, व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, ल अब त जीवन खत्रै हुने भयो होइन, खत्रै हुने भयो लाइफ भने जस्तो भयो कि भन्नु त।
हाम्रो पुस्ताले त धेरै देख्यौँ नि होइन। हो।
एउटा पुरै विभेद पनि हट्ने भयो, दुःख पिर पनि हट्ने भयो, बेरोजगारी पनि हट्ने भयो भन्ने भयो, हट्यो हटेन, फेरि त्यत्रो घटना घट्यो नि त, फेरि जीवन हाम्रो उसरी नै सामान्य चल्यो, फेरि भूकम्प आयो होइन।
त्यसपछि भूकम्प आयो।
भनेको हाम्रो जीवन त चल्ने नै रहेछ नि त, सरल जाने रहेछ नि त, ती घटनाहरू आउने रहेछ यसरी, फेरि सरल जाने रहेछ। सो त्यस्तो हो भने चाहिँ मैले जीवन जस्तै फिल्म किन नबनाउने, किन एउटा घटनामा लगेर टुङ्ग्याउने, किन एउटा कन्क्लुजनमा लगेर टुङ्ग्याउने होइन? जीवनलाई जसरी हामी जीवन बाँचेका हुन्छौँ त्यसरी अब 3 घन्टामा त्यस्तो पुरै जीवन नदेखिएला, एउटा टाइम फ्रेम देखिएला, तर त्यो टाइम फ्रेममा उतार चढाव सँगसँगै होइन मान्छे चाहिँ अब घरमा कोही मऱ्यो भने हामीलाई त्यतिखेर ओहो अब सबै सकियो भने जस्तो लाग्छ नि त होइन। तर हाम्रो क्रिया गर्ने चलन हुन्छ, 3 दिन, 9 दिन, 8 दिन, 13 दिनपछि अरू मान्छेहरूको जीवन त त्यसरी नै सामान्य तरिकाले चल्छ।
फेरि सामान्य नै चल्छ।
मैले मान्छेहरूलाई, मेरो टिमलाई, दर्शकहरूलाई, फिल्म मेकरहरूलाई त्यही कुरा मात्रै मेरो तर्फबाट त्यही कुरा मात्रै कन्भिन्स गर्न खोजिरहेको छु कि मेरो फिल्म हेर्न जानुभयो भने चाहिँ तपाईँ त्यस्तो ठुलो एउटा फिल्म एक्सपिरियन्स भन्दा पनि जीवन एक्सपिरियन्स गर्न जानुहोस्, हाम्रो सङ्गीतहरू अनुभव गर्न जाने हो, हामीले बाँचेको त्यो समयलाई अनुभव गर्न जाने हो होइन। हामीले विभिन्न व्यवस्थाहरू देख्यौँ, बाह्र आमा बिचको विभेद देख्यौँ होइन, साथीभाइमा चाहिँ साथी साथी बिचको चाहिँ माया ममता पनि देख्यौँ, नजानिदो एउटा विभेद पनि देख्यौँ, समाजको तह तहहरू क्लियर देख्यौँ होइन, भजनमा खुसीले नाचेको देख्यौँ, दसैँमा टिका लगाएको देख्यौँ। एउटा जीवन कतै कतै छुटेको कतिपय कल्चरहरू हेर्न जाने हो। सो एउटा पिरियडको कथा छ र त्यो कथाले चाहिँ मान्छेलाई बाँध्छ जस्तो लाग्छ मलाई चाहिँ, बाँधिने गरी बनाउने मेरो प्रयास छ।
अब एउटा गीत सुनौँ अनि त्यस पछाडि अरू पाटाहरू कुरा गरौँ।
बटौलीको मोटर बाटो सरर पिच हजुर, किन यति विभेद हुन्छ मुन्छे मुन्छे बिच हजुर। धन्यवाद।
यो के रात छ यो एकपछि अर्को गीत त्यस्तै राम्रो त्यस्तै सफल होइन, मान्छेलाई त्यसरी नै बाँध्ने।
यो तपाईँको राज चाहिँ के छ, यो जान्न मन लाग्यो। काम गर्दा कसरी गर्नुहुन्छ तपाईँ?
आशीर्वाद छ मलाई आदरणीय दर्शकहरूको, शुभेच्छा छ। अध्यात्म, धर्म अथवा विश्वाससँग जोडेर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के पनि लाग्छ भने यो व्यवस्थाले, यो राज्य व्यवस्थाले, यो समाजको वर्गीय एउटा तहले मैले हाम्रो पुस्ताले जुन किसिमको अपमानहरू भोग्दै आयौँ त्यस बापतको एउटा यो प्रेम हो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, होइन। अब यो मैले यो भन्यो भने त फेरि न्याय चाहिँ किन हुँदैन भने सबैले त त्यो पाएका छैनन्, होइन। अब त्यतातिर नजोडौँ यसलाई। तर व्यक्तिगत हिसाबले चाहिँ एउटा शुभेच्छा हो जस्तो लाग्छ सबैजनाको।
तपाईँलाई एउटा आरोप चाहिँ लागिरहन्छ नि त्यो गीतमा होइन, त्यो विज्ञापन चाहिँ बढी आयो भन्ने छ क्या धेरैको गुनासो, त्यो चाहिँ?
ए पहिला पहिला चाहिँ मैले बजार हेरेर गर्थेँ, बजारबाट पैसा उठाइहाल्छु भन्ने हुन्थ्यो, गीत चल्यो भने चाहिँ आइहाल्छ भन्ने हुन्थ्यो। आजभोलि मनबाट गर्छु, आफूले आफ्नै लागि गर्छु, पहिला आफ्नो सन्तुष्टिको लागि गर्छु। अनि त्यो गर्दाखेरि चाहिँ ए यो त नचल्न पनि सक्छ, बजारबाट नआउला कि भनेर पहिले सेफ साइड हुनलाई चाहिँ यता विज्ञापनबाट हाल्ने हो कि।
होइन, तपाईँको प्रशंसकहरू धेरै छन्, उहाँहरूले नै अब भनेको सुनिन्छ नि त, यो विज्ञापन नै धेरै आउँछ अगाडि गीतमा, यो चाहिँ नआइदिएदेखि कम आइदिए हुन्थ्यो कि हुन्थ्यो भन्ने पनि हुन्छ क्या। त्यो बाध्यता नै हो।
होइन, यस्तो छ, बाध्यतै मात्र भन्दा पनि एउटा प्र्याक्टिस पनि हो, एउटा व्यावसायिक प्र्याक्टिस त चाहियो नि त। त्यसलाई हाम्रो सङ्गीतलाई बजारसँग जोड्ने हो क्या, बजारलाई सङ्गीतसँग र सङ्गीतलाई बजारसँग जोड्ने हो क्या। यो मलाई लाग्छ अब हामीले अब यो नयाँ नयाँ प्र्याक्टिस भएको भएर अलिकति मान्छेहरूलाई चाहिँ बढी जस्तो लाग्ने हो, ए विज्ञापन हालेको छ यस्तो उस्तो भनेर। नत्र त तपाईँ कुनै पनि उत्पादनको नियमसँग यसलाई जोडेर हेर्नुभयो भने, अर्थशास्त्रको नियमसँग यसलाई जोडेर हेर्नुभयो भने तपाईँले कुनै पनि प्रोडक्ट उत्पादन गर्नुहुन्छ भने चाहिँ त्यसको खर्चहरू त तपाईँले उठाउनु पर्ने हुन्छ, अथवा खर्च उठाएर पनि त्यो नाफा कमाउनु पर्ने हुन्छ। मैले ठ्याक्कै त्यो सूत्रहरू चाहिँ बिर्सेँ अहिले बजारको अथवा अर्थशास्त्रको, होइन। तर सामान्य नियम त त्यो हो नि त, तपाईँले कुनै पनि सामान बजारको लागि उत्पादन गर्नुहुन्छ भने त त्योबाट बिक्री गरेर तपाईँले कमाउने हो नि त, होइन। र सङ्गीत एउटा प्रोडक्ट मात्रै त होइन, तर प्रोडक्ट पनि त हो, व्यवसाय पनि त हो। यदि मेरो सिर्जनामा शक्ति छैन, सिर्जनाले मान्छेलाई कनेक्ट गर्न सकिरहेको छैन भने त मान्छेलाई त्यो विज्ञापन पनि नोटिस हुँदैन, थाहा पनि हुँदैन, होइन। अब मान्छेले बजारले पनि मेरो सिर्जना चाहिँ दर्शकहरूसम्म पुग्छ है, ठुलो मासमा पुग्छ है भनेर बजारले पनि मलाई पत्याउने हो, होइन। अनि मैले पनि त्यो ठुलो मासको लागि राम्रो सिर्जना गर्नको लागि बजारबाट सपोर्ट लिने हो कि। एउटा भिडियो बन्नलाई तपाईँको मैले जसरी काम गरिरहेको छु यसको भिडियोको खर्च नै बढी छ, होइन। यदि अरू त्यो भिडियोको खर्च अनुसारको बजार त छैन, फेरि अडियन्सको बजार त छैन, रिस्क छ, होइन। अनि यदि अर्को कोहीसँग सहकार्य गरेर मैले एउटा राम्रो प्रोडक्ट बनाउन सक्छु, मैले 5 लाख खर्च गर्ने ठाउँमा 10 लाख खर्च गरेर अझै राम्रो त्यसलाई राम्रो बनाउन सक्छु भने त मैले किन बजारको सपोर्ट नलिने भन्ने मात्रै हो।
एउटा ट्रेन्ड भित्राइदिनु भयो होइन, म्युजिकल फिल्म भनेर तपाईँ भित्राउने मध्ये तपाईँ पनि एउटा हो। अनि सँगसँगै तपाईँको आलोचना नै भयो होइन, अघि पनि हामीले कुरा गऱ्यौँ, 5 मिनटको गीतलाई 18 मिनट बनाइदिएको छ, गीत बिगारेको छ, अडियो कसले सुन्ने होइन, गाएको पनि छैन, कथातिर धेरै मान्छे मोडिए, भिडियोतिर मान्छे बढी केन्द्रित भए।
गीत बिगाऱ्यो भन्ने
तपाईँलाई आफैलाई चाहिँ यो लाग्छ कि लाग्दैन, अलि भिडियो केन्द्रित भइरहँदा त्यो गीतको शब्दहरूमा श्रोताले ध्यान नदिएको होइन, गायन पक्षतिर मान्छेले त्यति धेरै चासो नदिएको, भिडियोतिर मात्रै मान्छे केन्द्रित भइरहेको जस्तो लाग्दैन?
यो चाहिँ मलाई त्यस्तो लाग्छ। म पनि पहिला गीतहरू सुन्दै हुर्किएको मान्छे हो, तर दुईवटा कुरा छ। एउटा कुरा चाहिँ मैले जुन गीतहरू सुन्दै हुर्किएँ त्यहाँ गीतहरू मात्र थिएन, त्यहाँ वेदनाहरू थियो, त्यहाँ संवादहरू पनि थियो। जस्तो मैले गलबन्दीमा पनि संवाद राखेको छु नि त, त्यसरी नै गीत गाइन्थ्यो क्या हाम्रो गाउँमा। हाम्रो गाउँमा तपाईँले रत्यौली गाउनुभयो, पञ्चीबाजामा गीत गाउनुभयो, साथीभाइ जम्मा भएर गीत गाउनुभयो भने त्यहाँ गीत मात्रै हुँदैन थियो, त्यहाँ कथा हुन्थ्यो, वेदना हुन्थ्यो। ए त लाहुरबाट आएको होइन, ल एउटा लाहुरको एउटा गीत जाऊ न त, होइन, घाँस काट्ने छ भने घाँसको एउटा गीत जाऊ न त भन्ने हुन्थ्यो कि हाम्रो शैली। भनेको गीतले जीवनसँग जोड्छ, जीवनमा कथा हुन्छ। अब रह्यो कुरा चाहिँ गीत गीत जस्तो हुनुपर्छ भन्ने। अब अहिले प्रविधिकै हिसाबले त युट्युबमा त मान्छेले हेर्छ नि त। अब मैले भिडियो क्यासेटमा राख्न त मिल्दैन थियो होला नि त, होइन? यदि मान्छे अडियो मात्रै सुन्ने हुन्थ्यो भने
तपाईँले 5 मिनटको गीतलाई 5 मिनटै बनाइदिएको भए हुन्थ्यो।
ओहो दृश्यमा चाहिँ राख्दैन थियो होला
खर्च प्रकाश सपुतको कारणले गर्दा हाम्रो खर्च बढ्यो भन्ने पनि अरू छन् नि त।
होइन? गीत पहिला त गीतै राम्रो हुनुपर्छ मान्छेलाई। अहिले पनि सजिलो त मलाई मार्केटिङ गर्न, अडियन्सहरूमा पुग्न कथाले सजिलो त भएको छ, तर अहिले पनि मैले स्टेजमा गीत गाउँदाखेरि मान्छेले गीतै गाउँछ, भिडियो त गाउँदैन नि, त्यो दृश्य त गाउँदैन नि, होइन? गीतै गाउँछ। त्यसले गर्दा सन्तुलन भइरहेछ जस्तो लाग्छ मैले अहिलेसम्म चाहिँ। गीत र दृश्य अथवा गीत र भिडियो, गीत र कथाको सन्तुलन भएर नै मान्छेहरूलाई मन परेको हो, नत्र कथा मात्रै हाबी भएको भए पनि मान्छेलाई बोर लाग्थ्यो होला, गीत मात्रै भएको भए पनि मान्छेलाई सायद मेरो आवाज जतिको छ, मेरो सिर्जना जतिको छ, त्यसले कनेक्ट गर्न सक्दैन थियो होला, जोड्न सक्दैन थियो होला। मलाई लाग्छ सङ्गीत र कथा सँगसँगै भएर मान्छेलाई बाँधिएको हो जस्तो लाग्छ मलाई। अहिले फिल्ममा चाहिँ अलिकति चुनौती भनेको चाहिँ जस्तो गीतमा मेरो कथामा सङ्गीत थियो र पो मान्छे बाँधिए, जोडिए, होइन? गीत सुन्दै कथा हेर्दै गर्दाखेरि पो मान्छेलाई सहज भयो र मान्छेहरू 18-20 मिनट 22 मिनटसम्मको पनि हेरे, होइन? फिल्ममा त फेरि संवाद हुन्छ, दृश्य हुन्छ, सङ्गीत कम हुन्छ, त्यसले जोड्न नसक्ने हो कि बढी हुन्छ, त्यसले जोड्न नसक्ने हो कि भन्ने खालको चुनौती भइरहेछ।
लेन्थ पनि फेरि बढी हुन्छ।
त्यसैले अहिले मैले फेरि त्यसलाई चाहिँ होइन, फिल्ममा पनि कथालाई र सङ्गीतलाई कसरी सन्तुलन गर्न सकिन्छ भनेर अहिले सोचिरहेको छु। अहिलेको मेरो स्क्रिप्ट लक गरिसकेपछिको अर्को एउटा प्र्याक्टिस अथवा अर्को केमा बसिरहेको छु भने चाहिँ म अहिले हरेक 2 घन्टामा 2 घन्टा कथालाई र सङ्गीतलाई कसरी सन्तुलन गर्दै लैजान सकिन्छ भनेर सोचिरहेको छु कि।
स्टेजमा जति हिट हुनुहुन्छ, स्टुडियोमा पनि तपाईँ त्यत्तिकै हुनुहुन्छ। तपाईँलाई मैले सोध्न खोजेको चाहिँ तपाईँ स्टेजमा बढी रमाउने हो कि स्टुडियोमा रमाउने हो?
स्टेजमा रमाउने हो म चाहिँ। मैले अस्ति टाइटल अनाउन्समेन्ट गरेको भोलिपल्ट म 5 थरको एउटा एसोका भन्ने गाउँमा गएर आएको, जबकि यहाँ मैले त्यसको लागि प्रमोसन गर्नु पर्थ्यो, साथीभाइ भेट्नु पर्ने थियो, फिडब्याकहरू लिनुपर्ने थियो, मक्ख परेर बस्नुपर्ने थियो, होइन? तर म वहाँ पुगिरहेको थिएँ, होइन? भनेको मलाई नेपालको कुना कुनामा गएर नेपालीहरूमा गाउन, गीत गाउन, सानो ठुलो राम्रो नराम्रो सब अहिले अलिकति अल्छी हुँदै गयो। अहिले चाहिँ राम्रो होटल चाहिने, होइन, राम्रो ठाउँ चाहिने, प्रोफेसनलिजमको हिसाबले पनि अब हामीले त्यो गर्नुपर्छ जस्तो पनि लाग्छ। किनभने व्यावसायिक भयो नि त, कसैले टिकट बेचेर पैसा लिन्छ र हामीलाई देखाउँछ भने त हामीले पनि त्यो किसिमको सुविधा पाउनु पर्यो भन्ने हुन्छ।
पाउनु पर्यो। हो,
नत्र एक समय थियो म यतिकै झोला टिपेर ल फलाना ठाउँमा कार्यक्रम भइरहेछ भनेपछि ल है भनेर म कुदिहाल्थेँ क्या। मलाई स्टेजमा गएर आफ्ना कुराहरू सुनाउँदै गीत गाउनु जस्तो सेटिस्फ्याक्सन, रमाइलो आजको दिनमा पनि केही पनि लाग्दैन।
स्टेजमा तपाईँलाई सबभन्दा बढी तपाईँको गीत माग हुने चाहिँ?
आजसम्म चाहिँ अलिक गलबन्दी नै हो, होइन? किनभने त्यो नाच्न पनि सजिलो छ, ऊ छ। तर कस्तो हुन्छ भने मैले कुनै गीत छुट्याएँ भने त्यो गीत छुट्यो त्यो पनि गाइदिनु भन्ने चाहिँ हुन्छ, होइन? इभन कुनै पनि मैले यो गीत त नगाउँ, कमर्सियल होइन, दमाई महाराज त्यति धेरै कमर्सियल होइन, यो नगाउँ भन्यो भने पनि होइन, त्यो एक टुक्का भयो भने गाइदिनु भन्ने चाहिँ हुन्छ। सो म भाग्यमानी कलाकारमा पर्छु। सबै खालको जनरा, सबै खालको जेनेरेसनले चाहिँ गीत सुन्नुहुन्छ। एउटा पुस्ताले चाहिँ होइन त्यो भजन गाइदिनु पनि भन्ने हुन्छ, यङहरूले ब्याटल गर्नु परेन पनि भन्ने हुन्छ, बच्चाहरूले फेरि अर्को यो गीत गाइदिनु न अङ्कल भन्छ।
ब्याटल चाहिँ अब छुट्यो है तपाईँको?
विषयका हिसाबले चाहिँ अलिकति अरूले गरेनन् भन्ने जस्तो चाहिँ लाग्छ। अब दोहोरी आफैमा ब्याटल हो, प्रेजेन्टेसन शैली मात्रै फरक त हो नि, नत्र त दोहोरी त ब्याटलै त हो नि, संवादै त हो नि।
एउटा गीत सुनौँ अब, गलबन्दी नै सुनौँ कि जस्तो लाग्यो।
र भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
साह्रै राम्रो। अब अलिकति समाजको पनि कुरा गरौँ होइन। हुन त अघि फिल्मको समाजकै कुरा गरियो धेरै, सङ्गीत पनि समाजकै हो।
हो, सङ्गीत पनि समाजकै कुरा हो।
अहिले नेपाली समाजको मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ? तपाईँ देशमा विदेशमा प्रोग्रामको सिलसिलामा पुगिरहनु भएको छ। देशमा बस्नेहरूको मनोविज्ञान कस्तो छ, विदेशमा बस्नेहरूले कसरी सोचिरहेका छन्?
मनोविज्ञान चाहिँ विषयअनुसार फरक हुन्छ, के विषयमा कस्तो मनोविज्ञान राख्छ, के विषयमा कस्तो सोच राख्छ भन्ने कुरा चाहिँ। तर तपाईँले सोध्न खोजेको चाहिँ समग्रमा हाम्रो मनोविज्ञान, सामाजिक मनोविज्ञान कस्तो छ त भन्ने चाहिँ होला। अब अहिले चाहिँ हामी अलिकति अझै अझै कन्फ्युजनमा छौँ, अझै एउटा सभ्यता निर्माण नभइसकेको अवस्थामा छौँ। व्यवस्था त आयो, व्यवस्था बदलियो अब, तर चाहिँ फेरि पनि त्यो पहिलाको प्रश्नहरू, यो व्यवस्था विभिन्न समयमा विभिन्न प्रश्नहरू आए नि त, व्यवस्थालाई लिएर, राज्यलाई लिएर, समाजलाई लिएर। अनि ती प्रश्नहरू अहिले पनि दोहोरिरहेका छन् क्या समाजमा चाहिँ। र त्यो दोहोरिरहने प्रश्नहरू सँगसँगै नयाँ प्रविधिका कुराहरू, नयाँ दिशाका कुराहरू पनि थपिएका छन् कि हामी अब हामी जस्तो हुने कि हामी उनीहरू जस्तो, अरू जस्तो हुने, विकसशील मुलुकहरू जस्तो हुने। समाजका जस्तो धार्मिक सांस्कृतिक हिसाबले अथवा हाम्रो आफ्नो सांस्कृतिक कुराहरूका हिसाबले हेर्ने हो भने चाहिँ हामी आफू जस्तै हुने कि होइन, अब उनीहरू बाहिरको जति पनि विकास हामीले रिफरेन्स लिने कन्ट्रीहरू, विकसित कन्ट्रीहरू छन्, उनीहरू जस्तो हुने भन्ने खालको कन्फ्युज मानसिकतामा छौँ। किनभने एउटा केमा हुने, हो, प्रविधिमा उनीहरू हुनु जस्तो हुने कि संस्कृतिमा उनीहरू जस्तो हुने, विकासमा उनीहरू जस्तो हुने कि राजनीतिमा उनीहरू जस्तो हुने, होइन?
केमा हुने भन्ने कुरा, प्रविधिमा उनीहरू जस्तो हुने कि होइन?
अनि अधिकांश उनीहरू हामीभन्दा धेरै अगाडि पुगिसके संसारका मान्छेहरू। हामी अहिले बिस्तारै बिस्तारै पाइला चाल्दैछौँ। हामीलाई फेसबुकका आयामहरूको बारेमा, यसको राम्रा कुराहरूको बारेमा, नराम्रा कुराहरूको बारेमा, यसले छोड्ने राम्रा कुराहरूको बारेमा, नराम्रा कुराहरूको बारेमा हामी अहिले पनि बहस गरिरहेका छौँ। प्रविधिका विषयमा बहस गरिरहेका छौँ, सोसियल मिडियाहरूको विषयमा बहस गरिरहेका छौँ, विभिन्न ठिकठाक लाग्ने पात्रहरूलाई उचालिरहेका छौँ, होइन? अनि भाइरल भइरहेका छन्, फेरि राम्रा विचारहरू फेरि कतै मरिरहेका छन्।
तिनै कुराहरू भाइरल हुन्छन् हाम्रोमा।
हाम्रो आफ्नै मनोविज्ञान सन्तुलित छैन अहिले चाहिँ, होइन? मैले यो दोहोरिरहने विषय हो एउटा चाहिँ।
नेपाली समाज काहीँ न काहीँ कन्फ्युज जस्तो छ भन्ने कुरा।
एकदमै हाम्रो मनोविज्ञान त अहिले त सन्तुलित छँदै छैन। म आफै पनि कहिलेकाहीँ यो सही हो, कहिलेकाहीँ त्यो सही जस्तो लाग्छ मलाई, कहिलेकाहीँ मेरो छोरीको कुरा सही जस्तो लाग्छ, कहिलेकाहीँ मेरो बाबाआमाको कुरा सही जस्तो लाग्छ, होइन? समाजकै कुरा पनि कतिपय कुराहरू चाहिँ बाआमाले भनेको ठिकै हो जस्तो लाग्छ, फेरि मेरो श्रीमती, मेरो छोरीले उनीहरूले अर्कै जीवन बाँचिरहेका छन्, उनीहरूका कुराहरू अर्कै जस्तो लाग्छ, होइन? पुस्ताका हिसाबले पनि यो अघिल्लो एउटा पुस्ता र पछिल्लो एउटा पुस्तामा एउटा ठुलो ग्याप छ, तर उनीहरू सँगसँगै छन्।
ठुलो ग्याप छ।
फेरि ग्याप भएपछि त ग्याप हुनुपर्ने हो नि त, आफ्नो आफ्नो स्थानमा बस्नुपर्ने हो नि त। तर यो समयले सबैजना हामी सँगसँगै छौँ। त्यो किसिमको एउटा के भन्ने खै, अब यो त म त भन्नै जानिनँ भन्दा पनि भयो, मेरो आफ्नै मानसिकता पनि यस्तो छ कि अब म त यही समाजको उपज हो नि त, अब म आफैलाई पनि यो सही हो कि त्यो सही हो कि यो ठिक हो कि त्यो ठिक हो कि भने जस्तो लागिरहेको छ। भनेपछि हाम्रो अहिले मनोविज्ञान चाहिँ एकदमै असन्तुलित छ, एकदमै डिस्टर्बिङ छ। हामीलाई कतिपय नयाँ नयाँ कुराहरू चाहिँ ओहो यस्तो यस्तो पो देश, यस्तो पो सिस्टम, यस्तो पो नियम, होइन, यस्तो पो संस्कृति भने जस्तो लाग्छ बाहिरको हेर्दा, कतिपय राम्रो देशहरूको हेर्दा, उनीहरूको लाइफस्टाइल हेर्दा। अनि एट the same time हामीलाई फेरि हाम्रै कतिपय कुराहरू मिस पनि भइरहेको हुन्छ, हाम्रै कतिपय संस्कृतिहरूलाई ओहो मन परिरहेको हुन्छ, होइन, राम्रो लागिरहेको हुन्छ।
त्यो बाहिर जाने जस्तो बाहिर बस्ने नेपालीहरूको चाहिँ कुरा,
उनीहरूको पनि त्यही हो। अहिलेको पुस्ताहरू त बरु त्यहीँको समयसँग, त्यहीँको परिस्थितिसँग घुलमिल भइसके। अघिल्लो एउटा पुस्ता त तपाईँको यति निराश छ, यति दुखी छ, उनीहरूलाई आफ्नो देशको, आफ्नो संस्कृतिको, आफ्नो भाषाको, होइन, आफ्नो रहनसहनको यस्तो माया छ। तर अब आफैले जन्माएका आफ्ना बच्चाहरूको, छोरछोरीहरूको जीवनशैली अर्कै छ, होइन? त्यो एउटा पुस्ता एकदमै दुखी, एकदमै दोधारे मानसिकतामा, जीवनमा केही कुरा छुटिरहेको जस्तो त्यस्तो सोचमा हुनुहुन्छ क्या। जस्तो आफ्नै बच्चाले बिचको जस्तो, स्यान्डविच जस्तो, कस्तो कस्तो।
त्यो पुस्ता एउटा बिचको जस्तो भनौँ न, एउटा स्यान्डविच जस्तो।
त्यसैले बाहिर बस्नेहरूको पनि त्यो मानसिकता एकदमै आफ्नो देशलाई लिएर, आफ्नो संस्कृतिलाई लिएर एउटा जीवन बाँचिरहेको छ, तर दिमागमा अर्कै कुरा छ भनेपछि त्यो सन्तुलित हुन्छ र?
अहिले युवाहरूको यो विदेशिने सोच, एयरपोर्टमा देखिने विदेशिनीहरूको लर्को होइन देख्दा चाहिँ त्यहाँनिर पनि मनोविज्ञानको कुरा गरौँ न, एउटा 12 कक्षा पास गरेपछि विदेशमै गएर सेटल हुने भन्ने एउटा मनोविज्ञान विकास भइरहेछ होइन। अर्को बाध्यताले खाडी मुलुकतिर, मलेसियातिर जाने, त्यो पनि एउटा मनोविज्ञानै हो। यो देख्दा चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ, दुःख लाग्छ, छर्लङ्गै छ किन गइरहेका छन्। सामान्य एउटा मैले त्यो विषयमा एउटा गीत स्टोरी अहिले गरिरहेको छु, कम्पेरिटिभ हिसाबले मान्छे खास किन विदेश रोज्छ भनेर चाहिँ त्यसमा चाहिँ मैले एउटा चिया र चना भन्ने, अब यो फर्स्ट टाइम तपाईँकोमा भने एउटा गीत बनाइरहेको थिएँ, तर फिल्म आउने भएको भएर त्यसलाई अलिकति पोस्टपेड गरेँ। अनि त्यसमा मैले के विषय उठाएको छु भने चाहिँ तपाईँले सामान्य यहाँ उहाँले चिया पकाएर पाउने जीवनशैली र विदेशमा त्यही चिया पकाएर पाउने जीवनशैली त फरक छ नि त, होइन? उसले पाउने सामाजिक एउटा खालको रेस्पेक्ट, होइन, सोसियल इमेज, सामाजिक इम्प्याक्ट अथवा उसको आफैले बाँचेको जीवनशैली त फरक छ नि त यहाँ र बाहिरमा। अनि मलाई लाग्छ युवा पुस्ताहरूमा चाहिँ त्यो किसिमको एउटा आफ्नो जीवनको आफ्नो एउटा लाइफस्टाइलको लोभ हो कि मुख्य कुरा चाहिँ होइन। काम अपर्च्युनिटिज त आफ्नो ठाउँमा छ, यहाँ पनि हामी कोसिस गरिरहेका छौँ होइन। विभिन्न कम्पनीहरूले, विभिन्न बजारले, गभर्मेन्टले विभिन्न निजी तहबाट, सरकारी तहहरूबाट अपर्च्युनिटिजहरू सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। भित्रभित्रै हामी थुप्रै स्टोरीहरू पढ्छौँ नि, गरे यहीँ छ, यो छ, गरे के छैन र भन्ने खालको यहाँ गर्छौँ। तर यहाँ एउटा रेस्टुरेन्टमा वेटर गर्ने युवाको जीवनशैली र अस्ट्रेलियामा अथवा चाहिँ युरोपमा, क्यानाडामा सेम वेटर गर्ने अर्को युवाको जीवनशैली हेऱ्यो भने फरक देखाउँछ होइन।
फरक छ,
काम सेम गर्छन्, उसले पनि यहाँबाट जान्छ, सामाजिक दृष्टिकोण फरक छ, जीवनशैली पनि फरक छ नि त।
सामाजिक दृष्टिकोण नै फरक छ।
ऊ त्यहाँ जान बित्तिकै ऋणधन गरेर त्यहाँको सिस्टमले उसलाई चाहिँ तपाईँको आइफोन चलाउन दिन्छ, गाडी चलाउन दिन्छ होइन। त्यहाँ चाहिँ तपाईँको 2-4 वर्षमा तपाईँको एक खालको चाहिँ जीवनशैली नै परिवर्तन हुन्छ। सेम काम गरेको छ, काम गर्छन् नि युवाहरूले, नेपाली युवाहरूलाई आरोप लगाउन मिल्दैन क्या, उनीहरू जे पनि काम गर्छन्, काम गरिरहेका छन्। यहाँ हामी कहिलेकाहीँ के भन्छौँ भने ए अल्छी, यहाँ काम गर्नु छैन, भाँडा उहाँ अस्ट्रेलिया गएर भाँडा माझ्ने, यहाँ ढलेको सिन्को नउठाउने भन्ने कुरा गर्छौँ कि। यहाँ भाँडा माझ्दाको मूल्य, यहाँ भाँडा माझ्दाखेरिको जीवनशैली, यहाँ भाँडा माझ्दाखेरिको सामाजिक दृष्टिकोण होइन, यहाँ भाँडा माझ्दाखेरिको परिवारको अपेक्षा आवश्यकता परिपूर्ति हुन्छ त? हुँदैन नि त। सेम कुरा त्यहाँ गर्दाखेरि चाहिँ उसको जीवनशैली फरक हुन्छ, उसको सामाजिक, उसले त्यहाँ सम्मान महसुस गर्छ होइन। उसलाई चाहिँ त्यहाँ उसको बोसले अर्को त्यहाँ 10 जना मान्छेले आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्, तर उनीहरूबिच कुनै भिन्नता देखिँदैन। म्यानेजर होस् होइन, त्यहाँको स्टाफ होस्, भाँडा माझ्ने होस्, किचन हेल्पर होस्, सेफ होस्, स्यालेरी फरक हुन सक्ला, स्किल फरक हुन सक्ला, तर उनीहरूले पाउने सामाजिक एउटा मिनिमम रेस्पोन्सिबिलिटी, सामाजिक एउटा रेस्पेक्ट होइन, सामाजिक सेक्युरिटिज उनीहरूको इक्वल नै हुन्छ सबैजनाको होइन। अब हामी कहाँ हेर्नु त, हामी कहाँ तहहरू हेर्नु त होइन, यो तह तहले नै हामीलाई लखेटेको हो जस्तो लाग्छ मलाई चाहिँ है।
तह तह छ। अब अन्तिममा छौँ हामीले धेरै राम्रो। अब प्रकाश सपुतलाई पाउनुपर्ने होइन, अब गर्नुपर्ने अझै सपना पालेको केही छ? फिल्म पनि बनाउँदै हुनुहुन्छ, सानैदेखि हिरो बन्ने सपना थियो, परदेशी 2बाट पुरा भयो त्यो पनि।
पुरा भयो।
अब पनि सपना छ यस्तो चाहिँ गर्न पाए अझै भन्ने?
पहिलो कुरा केही आवश्यकताहरू छन् अझै परिपूर्ति भएको छैन। म बल्ल 30-32 मान्छे, मेरो परिवार छ, परिवारको भविष्य छ होइन। अब आर्थिकबाट सुरु गरौँ न त, मान्छेले त्यसले हो नि त बढी गाँच्ने त, हो कि भनौँ न, त्यसले हो नि त अल्झाउने मान्छेलाई। आर्थिक कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई अझै केही वर्ष चाहिँ अझै एउटा राम्रो पृष्ठभूमि तयार गर्नुपर्ने बाध्यता चाहिँ छ। त्यसले गर्दा अलिक बढी व्यावसायिक भएर काम गर्नुपर्ने जस्तो चाहिँ छ केही वर्ष, 1-1.5 2-3 वर्ष होला। अब
तपाईँहरू फेरि दाजुभाइ नै यही क्षेत्रमा हुनुहुन्छ होइन?
सबैजना सँगै छौँ, यहीँ केही गरौँ भन्ने छ होइन। त्यसले गर्दाखेरि चाहिँ म दुईवटा सन्तानको बुवा पनि हो। हुन त मेरो श्रीमती पनि इन्डिपेन्डेन्ट हुनुहुन्छ, सक्षम हुनुहुन्छ होइन। उहाँले पनि मजाले आफ्नो आफ्नो लागि, आफ्नो छोरछोरीको लागि गर्न सक्नुहुन्छ। लङ टर्ममा हामी गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। हामी नबस्दासम्म नै आफूलाई पुग्ने गरी गर्न सक्छौँ भन्ने छ। तर मेरो चाहिँ अहिले म अलिकति बजारमुखी किन भइरहेको छु भने एउटा राम्रो पृष्ठभूमि तयार गरौँ अनि त्यो कुराले मलाई नअल्झाइराखोस् कि मैले पैसा कमाउनै पर्छ, बच्चाको फी तिर्नै पर्छ होइन, यतिसम्म चाहिँ मैले किस्ता तिर्नै पर्छ भन्ने खालको प्रेसरबाट मुक्त भएर मलाई त एउटा समयपछि कस्तो जीवन जिउने मन छ भने नयाँ सपनाको कुरा गर्नुभयो नि, सपनाभन्दा पनि मेरो अबको उद्देश्य के हो भने अबको 1-2 वर्षमा म आफूलाई आर्थिक रूपमा, सामाजिक रूपमा, यो अपेक्षाको रूपमा, यी सबै कुराबाट स्वतन्त्र राखौँ। म स्वतन्त्र भएर सिर्जना कर्म गरौँ, सेवा गरौँ, राज्यको नीति नियम बनाउनको लागि राज्यलाई केही न केही इनपुट दिउँ, सृजनशीलता, कला संस्कृतिलाई, नेपाली मौलिक गीत सङ्गीतलाई विश्वभर कसरी फैलाउन सकिन्छ, कसरी हाम्रा कथाहरू राम्रा तरिकाले भन्न सकिन्छ, नमारिकन भन्न सकिन्छ, कसरी मौलिक सिर्जनाहरूलाई विश्वव्यापीकरण गर्न सकिन्छ, त्यो विषयमा म ती कुराहरूमा केही सिकौँ, अझै पढौँ 1-2 वर्ष होइन, भाषा सिकौँ, एक दुईवटा भाषा सिकौँ र हाम्रो सङ्गीतलाई कसरी चाहिँ हामी विश्व बजारमा लैजान सकिन्छ भनेर त्यो किसिमको प्र्याक्टिस गरौँ। यो विषयमा एकदमै स्वतन्त्र भएर मलाई चाहिँ आफू त्यसरी चाहिँ जे मन लाग्छ त्यो गरौँ र मर्जीको जिन्दगी र त्यसले त्यो चाहिँ समाजसँग जोडियोस्।
मर्जीको जिन्दगी जिउँ।
यसको मतलब यो होइन कि अब म बिन्दास भएर हिँडौँ भन्ने पनि होइन, होइन। मतलब मलाई केही मनबाट केही गर्नु मन लाग्यो भने चाहिँ म गर्न सकौँ भन्ने खालको जीवन बनाउन पाएँ भन्ने जस्तो चाहिँ छ। तर यसको मतलब यो होइन कि परिवार छोडेर हिँड्ने होइन, सबै कुरा दुनियाँ छोडेर फकिर भएर हिँड्ने डाँडाकाँडा भन्ने चाहिँ होइन। समाजसँग, परिवारसँग आफ्नो विचारहरूलाई सन्तुलित गर्दै हो, तर अलि बढी चाहिँ अलि बढी परिवारमा केन्द्रित भयो।
बेसिक कुराले आफूलाई नअल्झाइराखोस् भन्ने नै।
अहिले त म अलि बढी पारिवारिक केन्द्रित छु। मैले परिवारलाई पनि भन्छु है, म एकदमै परिवार केन्द्रित भएँ, म यस्तो मान्छे होइन। म बजार अलिकति चाहिँ फेरि जिम्मेवारीबाट भाग्ने कुरा पनि त भएन नि। बाहिर ठुलो कुरा गरेको छ तर आमाको दबाई किन्न पऱ्यो भने चाहिँ फेरि गाह्रो छ। प्र्याक्टिकल्ली त त्यो राम्रो भएर भएन नि त, होइन, भएर भएन नि। मैले भन्न खोजेको बुझ्नु भयो नि, होइन। त्यो किसिमको एउटा प्र्याक्टिकल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा परिवारको लागि, आफ्नो लागि एटलिस्ट एउटा राम्रो व्यवस्था भयो भने चाहिँ मलाई मैले जे पाइरहेको छु यसको केही कुरा चाहिँ, केही गुण, केही पर्सेन्ट चाहिँ मलाई समाजलाई के अरे एउटा फिर्ता दिउँ भने पे ब्याक गरौँ जस्तो फिल हुन्छ क्या।
हामी अन्तिममा छौँ अब, होइन? अब एउटा गीत सुनेर
त्यही भएर मैले एउटा गलबन्दी फाउन्डेसन सुरुवात गरेका छौँ हामीले।
ए
त्यसमार्फत चाहिँ हामीले समाजलाई पे ब्याक पनि गर्ने बिस्तारै भन्ने सोचाइ छ। प्लिज।
ल एउटा गीत सुनौँ अनि बिदा मागौँ।
हो देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो। देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो। तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। Thank you.
अब देशकै बारेमा चाहिँ के भन्न मन छ, भन्नुपर्ने कुरा देशलाई, समाजलाई वा राज्यलाई के भन्नुपर्ने कुरा अन्तिममा?
संसारभरिका हामी सबैले देश आफ्नो एउटा अस्तित्वको लागि पनि देश चाहिन्छ होइन, आफ्नो पृष्ठभूमि चाहिन्छ, केही न केही एउटा पहिचान चाहिन्छ। त्यो पहिचान, त्यो पृष्ठभूमि, त्यो अस्तित्व चाहिँ देशले प्रवाह गर्ने हो। देश छ र होइन, हामी यो पृष्ठभूमिका हौँ, यो देशका हौँ भन्न पाइन्छ। तर एट the same time फेरि हाम्रो प्र्याक्टिकल लाइफ बेटर हुनु पनि पर्छ होइन। त्यही भएर अहिले चाहिँ ग्लोबलाइजेसनको जमानामा के भनिन्छ भने विश्व एउटै हो। तपाईँ जुन देशमा गएर जुन देशमा तपाईँको राम्रो हुन्छ, आफ्नो लाइफ राम्रो हुन्छ, तपाईँले जुन देशमा बेटर लाइफ पाउनुहुन्छ त्यहाँ गएर बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ भन्ने जस्तो कुराहरू उठिरहेको हुन्छ। सो लाइफ भनेको चोइस हो, रोज्ने हो, आफूलाई जे राम्रो लाग्छ त्यही। अब मेरो कुरामा चाहिँ कि त हामीले त्यो किसिमको सहज बनाइदिनु पऱ्यो लाइफ, तिमी जहाँ गएर बस बेटर बस, त्यो पनि सहज छैन नि त। विदेश जानु पनि सहज छैन नि त, छ र छैन नि। दुबई कतार जानु गरिब कति सहज छैन नि।
अझ गरिब देशको मान्छेलाई त धेरै गाह्रो छ।
त्यो यो भाषा त अरूको देशकोले, युरोपले प्रयोग गर्ने भाषा हो। अस्ट्रेलियाले जसो पासपोर्ट देखाउनु बित्तिकै विश्वको भिजा लाग्छ, उनीहरूले जहाँ यहाँ आएर डाँडामा बस्छु भने पनि भयो, त्यहाँ गएर। अब हाम्रो त रोजाइ छैन नि त, हाम्रो त यही देशमा बस्नुपर्ने, यहीँ केही गर्नुपर्ने, यहीँ जीवनलाई राम्रो बनाउनु पर्ने बाध्यता छ नि त। त्यो किसिमको संस्कृति छ नि त। त्यसले गर्दाखेरि चाहिँ राज्यले यी विषयहरूमा, सरकारले यी विषयहरूमा कम्तीमा पनि न्यूनतम आवश्यकताहरू, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सामाजिक सेक्युरिटिज, सम्मान, यी कुराहरूलाई व्यवस्थित गर्दै लगिदियो हुन्थ्यो होइन। यी सूक्ष्म ढङ्गबाट एउटा सामान्य एउटा युवाले किन देश छोड्छ, एउटा समाजमा एउटा मान्छे किन दुखी छ, यसको मनोविज्ञान के हो, हामीले हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक दृष्टिकोण, हाम्रो आर्थिक सिचुएसन र सामाजिक दृष्टिकोणलाई किन व्यवस्थित गर्न सकिरहेका छैनौँ, यसलाई व्यवस्थित गर्न के के गर्नु पर्ला भन्ने सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरेर देशलाई चाहिँ व्यवस्थित गरिदियो हुन्थ्यो। त्यो हो भने त हाम्रो देश जस्तो सुन्दर, हाम्रो देश जस्तो राम्रो त कहीँ पनि छैन नि, मान्छेलाई कहीँ पनि लाग्दैन नि।
हस् प्रकाशजी, निरन्तर सक्रियता, सफलताको कामना गर्दछौँ हामी।
त्यही छ। धन्यवाद, नमस्कार, thank you.
गफ स्टेसनमा आइदिनु धेरै धेरै धन्यवाद।